हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरूको यो पाठ 3 आनुपातिक र अनानुपातिक सङ्ख्याहरू यो भित्र रहेका सम्पूर्ण टपिकहरूको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गरेँ। र यो भित्र पहिला त हामीले यो आनुपातिक र अनानुपातिक सङ्ख्या भन्ने बुझ्नुपर्छ। यो भित्र टपिकहरू के के छन् भन्ने कुरा हामीहरू जानौँ है। आनुपातिक अनानुपातिक त भइहाले हैन। यसमा यो भित्रका टपिकहरू त भए, यसमा वैज्ञानिक सङ्केत पनि पर्छ, त्यसलाई पनि मैले यही भित्र चाहिँ कभर गर्छु। त्यसैले यो पाठबाट कमसेकम पनि है, कमसेकम पनि कति नम्बरको आउँछ भन्दाखेरि 2 3 4 4 नम्बर है, 4 मार्क्सको आउन सक्छ, अधिकतम 4 मार्क्स, नत्र 3 मार्क्सको त आउँछ नै है। 3 मार्क्स, 4 मार्क्स वा 3 मार्क्सको चाहिँ फाइनल इक्जाममा आउँछ है। फाइनल इक्जाममा यति मार्क्सको, 4 मार्क्सको अथवा 3 मार्क्सको चाहिँ फाइनल इक्जाममा आउँछ है। कुरो बुझ्नुहोस्, 4 मार्क्सको पनि आउन सक्छ, 3 मार्क्सको त यसमा आउँछ नै आउँछ भनेर बुझ्नुहोस् है। यो पाठबाट वैज्ञानिक सङ्केत र यो आनुपातिक अनुपातिक दुइटै मिलाएर है। अब यो पहिला यो आनुपातिक सङ्ख्या भनेको के हो यसको बारेमा बुझौँ है। यदि यो परिभाषा इक्जाममा आउँदैन है, परिभाषा आउँदैन, तर सङ्ख्याहरू दिएका हुन्छन्, ती आनुपातिक हुन् कि अनानुपातिक हुन् छुट्याउनु पर्ने हुन्छ। 1 नम्बरको प्रश्न आइरहेको हुन्छ है। आनुपातिक सङ्ख्या अथवा रेसनल नम्बर केलाई भनिन्छ त? यदि ए र बी पूर्ण सङ्ख्या पूर्णाङ्कहरू हुन्, पूर्णाङ्क भनेको 1 2 3 हुनसक्छ हैन, 0 हुनसक्छ, -1 हुनसक्छ, -2 हुनसक्छ हैन। यी पूर्णाङ्क हुन् जहाँ बी चाहिँ 0 हुनु भएन, b does not equal to 0 है छ भने ए अपन बी को रूपमा व्यक्त गर्न सकिने सङ्ख्याहरूलाई आनुपातिक सङ्ख्या भनिन्छ। जस्तै 2, 2लाई ए अपन बी को रूपमा व्यक्त गर्न सकिन्छ सकिँदैन, 2 अपन 1 ए अपन बी को रूपमा यो ए भइहाल्यो, अपन यो बी भइहाल्यो, 2 अपन 1 भने 2 नै हो, 5 5 5 एक पनि लेख्न सकियो, 5 अपन 1 लेख्न सकियो, -7 5 अपन 8 हेर्नुहोस् त ए अपन बी को रूपमा। 2.13 अन्त्य हुने दशमलव सङ्ख्या हो, अन्त्य हुने दशमलव सङ्ख्या र पुनरावृत्ति हुने 1 पोइन्ट यो 1.6 को बार भन्नाले 1.6 6 6 6 6 हुँदै जान्छ, यो रिपिट भइराख्ने भन्ने बुझिन्छ। यो पुनरावृत्ति हुने दशमलव सङ्ख्या हो, अहिले हामी अगाडि पढ्छौँ। आदि यहाँ अनानुपातिक सङ्ख्याहरू हुन्, ए पनि बीको रूपमा व्यक्त गर्न सकिन्छ भने चाहिँ हामी त्यसलाई आनुपातिक सङ्ख्या भन्न सक्ने रहेछौँ है। एउटा कुरा त यो जान्नु पर्यो। अनानुपातिक भनेको त्यही ए पनि बीको रूपमा व्यक्त गर्न नसकिने, जस्तै रुट टू हामी निकाल्न सक्छौँ त, यो रुट सङ्ख्या हो है, कसैको वर्ग हो, ए पनि बीको रूपमा पनि व्यक्त गर्न सकिँदैन, यसलाई ए पनि बीको रूपमा पनि व्यक्त गर्न सकिँदैन। रुट थ्री रुट टूलाई ए पनि बीको रूपमा व्यक्तै गर्न सकिँदैन। Root 5 third root of 10 होइन, 1 under root 1 upon 3 root 7, यिनीहरूलाई हामी ए पनि बीको रूपमा जस्तै 3.134 या दशमलव पछिका सङ्ख्याहरू रिपिट भइरहेछन् छैनन् है, पुनरावृत्ति भइरहेको छैन, त्यसले पुनरावृत्ति नहुने दशमलव सङ्ख्याहरू जहिले पनि आनुपातिक हुन्छन्। पाइको मान पनि त्यस्तै हुन्छ, पुनरावृत्ति हुँदैन, के के भएर आइरहेको छ है। भनेपछि यी चाहिँ अनानुपातिक सङ्ख्या हुन्। यति कुरा हामीले यहाँनिर जान्नु पर्यो। अब दशमलव सङ्ख्याहरूमा हामीले कुनलाई आनुपातिक भन्ने कुनलाई अनानुपातिक भन्ने अब छलफल गरौँ है। ल, यहाँनिर यो दशमलव सङ्ख्याको बारेमा यहाँनिर हामीले जान्नुपर्छ कस्ता दशमलव सङ्ख्या आनुपातिक हुन्छन् र कस्ता अनानुपातिक हुन्छन् भनेर है। अन्त्य हुने दशमलव सङ्ख्या, अन्त्य हुने भन्नाले कस्तो हुनसक्छ भन्नाले यो 0.25 अन्त्य भयो, यसपछि अरू केही छ त छैन, अरू अङ्कहरू छैनन्, त्यसैले यो अन्त्य हुने यो सिधै आनुपातिक हुन्छ, यसमा केही हेर्नु पर्दैन। अन्त्य हुने दशमलव सङ्ख्या सबै आनुपातिक हुन्छन्, केही हेर्नै पर्दैन। अर्को अन्त्य नहुने दशमलव सङ्ख्या दुई प्रकारका हुन्छन्, एउटा पुनरावृत्ति हुने, एउटा पुनरावृत्ति नहुने दशमलव। जस्तै पुनरावृत्ति हुने दशमलव सङ्ख्या भन्नाले कस्तो हुन्छ हेर्नु, पुनरावृत्ति हुने दशमलव सङ्ख्या 1.666 अघि कुरा गरेको थिएँ होइन, 2.56 56 56 यस्तै हुँदै जान्छ होइन। यी पुनरावृत्ति हुने दशमलव सङ्ख्या पुनरावृत्ति भइरहेछ, 6 6 6 5 6 5 6 5 पुनरावृत्ति भइरहेछ, यी चाहिँ पुनरावृत्ति हुने सङ्ख्या हुन्।
भने यी चाहिँ के भए आनुपातिक। अन्त्य त यहाँ पनि भइरहेको छैन। अनि त्यस्तै पनि पुनरावृत्ति नहुने दशमलव सङ्ख्या, पुनरावृत्ति नहुने जस्तै 2.15462 हेर्नुहोस् त, त्यसपछि के हो के हो पुनरावृत्ति भइरहेछ, 1 पछि 5 आयो, 4 आयो, 6 आयो, 2 आयो, रिपिट भइरहेछ छैन। यो पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो, यो चाहिँ अनानुपातिक हुन्छ। अन्त्य नहुने दुईटा हुने रहेछ, एउटा पुनरावृत्ति हुने, एउटा पुनरावृत्ति नहुने। पुनरावृत्ति हुने आनुपातिक हुने रहेछ र पुनरावृत्ति नहुने चाहिँ अनानुपातिक हुने रहेछ भनेर यहाँनिर हामीले बुझ्नु पर्ने हुन्छ है। ल, यी किताबकै केही प्रश्नहरू छलफल गरौँ, त्यसपछि हामी परीक्षामा आएका प्रश्नहरूको बारेमा छलफल गरौँला। दिएका सङ्ख्या आनुपातिक वा अनानुपातिक सङ्ख्या के हुन् छुट्याउनुहोस् र किन पनि भनेको छ है। कमा हेर्नुहोस् त, समाधान यही नै लेखिदिन्छु है। 3/4 भनेको 3 को भाग 4 मा दिने हो है। हेरौँ त कति हुने रहेछ। 3 को भाग यसमा जाँदैन 0 पोइन्ट, अब 3 को 0 दिएपछि पोइन्ट दिएपछि दशमलव दिएपछि यहाँ 30 भइहाल्यो। 4 को भाग 28 मा 4 7 28, 4 7 28 भनेपछि 2 बस्यो, यो दशमलव दिएको छु 20 भयो, 4 5 20। हेर त के रहेछ यो अन्त्य हुने दशमलव सङ्ख्या पनि रहेछ, ए पनि बी को रूपमा पनि व्यक्त गर्न सकिने छ, दुईटै कारणले हैन। यो के हो आनुपातिक सङ्ख्या हो। कारण दिने किनकि यो अन्त्य हुने दशमलव, अन्त्य हुने दशमलव सङ्ख्या हो र साथै यो के पनि हो, साथै यो पनि साथै हो र यसलाई ए ओपन बी को रूपमा पनि व्यक्त गर्न सकिन्छ है, व्यक्त गर्न सकिन्छ। अब इक्जाममा आनुपातिक र अनुपातिक के हो भनेर सोध्यो भने मात्रै आनुपातिक अनुपातिक मात्रै लेख्ने, कारण सोध्यो भने यसरी लेख्नुपर्छ है। जस्तै रुट 5 रुट, अब यसमा रुट 2 रुट 5 रुट 26, रुट सङ्ख्याका त रुट सङ्ख्या जहिले पनि अनानुपातिक हुन्छन् होइन, रुट सङ्ख्याहरू, तर कसरी रुटमा है, अन्डर रुट मात्रै भएपछि रुट सङ्ख्याहरू है, अन्डर रुट 2 अन्डर रुट 5, अब यो अन्डर रुट 26 को पनि निकाल्न सकिँदैन, यो पनि बीको root 3 third root of 9 होइन, थर्ड रुट पनि 3 को थर्ड रुट हुँदैन भनेपछि यिनीहरू चाहिँ के हुन् त हो, यी सङ्ख्याहरू के हुन् अनानुपातिक हुन्, अनानुपातिक हुन्। कारण दिने किनकि यिनीहरूलाई के गर्न सकिँदैन, ए ओपन बी को रूपमा व्यक्त गर्न सकिँदैन, ए ओपन बी को रूपमा व्यक्त गर्न सकिँदैन है। हो, यसरी चाहिँ जान्नुपर्छ है। जस्तै यो 3.3.57 मैले भनिहालेँ, यो के भन्ने यहाँनिर कारण यही हो, यी क को कारण र यो सेम है, यो कारण यो यहाँनिर सेम कारणले 3.57 यो अनानुपातिक किनकि अन्त्य हुने दशमलव सङ्ख्या हो र यसलाई ए पनि बी को रूपमा पनि व्यक्त गर्न सकिन्छ। यो र यो सेम हो, कारण यो क को र ग को कारण सेम हो। बुझ्दै हुनुहुन्छ, कुरो बुझ्दै हुनुहुन्छ। जस्तै अर्को यहाँनिर एउटा बुककै क्वेसन गरौँ, अर्को यो राखेको छ हेर्नुहोस् त, यो चाहिँ के होला 3.5982 यी यस्तै गरेको छ। यो भनेको के होला, यो भनेको के होला हेर्नुहोस् त, अन्त्य नहुने दशमलव सङ्ख्या त हो, तर यहाँ रिपिट नहुने पनि हो, अर्थात् पुनरावृत्ति नहुने सङ्ख्या हो। बुझ्नुभयो होइन? यो कस्तो सङ्ख्या हो भन्नुहोस् त? यो कस्तो सङ्ख्या हो? यो कस्तो सङ्ख्या हो? अनानुपातिक सङ्ख्या। अनानुपातिक, लेख्नु पर्यो, अनानुपातिक सङ्ख्या हो, अनानुपातिक सङ्ख्या हो। किनकि कारण त दिनु पर्यो होइन, किनकि यो पुनरावृत्ति नहुने है, नहुने, पुनरावृत्ति नहुने दशमलव सङ्ख्या हो र यसलाई ए अपन बी को रूपमा व्यक्त गर्न सकिँदैन। ए अपन बी को रूपमा व्यक्त गर्न सकिँदैन। यसरी पनि हामीले यहाँनिर भन्नुपर्ने हुन्छ है। जस्तै एउटा अर्को यहाँनिर राखेको छ, अर्को राखेको छ है, मैले यहाँनिर मेटाएँ, घ भयो। यिनीहरू जान्नुपर्छ है। अब अहिले परीक्षामा कस्तो खालको आयो त्यो पनि हेरौँला। एउटा राखेको छ कुवामा है, 2.5 को बार, 2.5 को बार भन्दा 2.555 हो कि होइन? यो कस्तो सङ्ख्या? आनुपातिक है। यो चाहिँ यो आनुपातिक सङ्ख्या हो, आनुपातिक सङ्ख्या हो। किनकि कारण त दिनु पर्यो, किनकि यो अन्त्य हुने, अन्त्य नहुने तर पुनरावृत्ति होइन, अन्त्य नहुने पुनरावृत्ति हुने, अन्त्यहीन पुनरावृत्ति होइन, अन्त्यहीन, अन्त्य नहुने तर पुनः अन्त्य नहुने, अन्त्य नहुने तर पुनरावृत्ति चाहिँ हुने है, अन्त्य नहुने तर पुनरावृत्ति चाहिँ हुने है, अन्त्य नहुने पुनरावृत्ति हुने भनौँ न, पुनरावृत्ति हुने, पुनरावृत्ति हुने दशमलव सङ्ख्या, यति लेखेको भइहाल्यो, दशमलव सङ्ख्या, पुनरावृत्ति हुने दशमलव सङ्ख्या हो र यसलाई ए अपन बी को रूपमा पनि व्यक्त गर्न सकिन्छ। यसरी आयो भने चाहिँ हामीहरूले गर्नु, जस्तै यो चाहिँ एउटा -169, यो कतिको स्क्वायर? -39 को स्क्वायर है, 13 को स्क्वायर हो कि होइन? 13 को स्क्वायर हो भनेपछि 13 को स्क्वायर हो भनेपछि यसलाई ए अपन बीको रूपमा व्यक्त गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ है, 13 को स्क्वायर हो। अब ल ठिकै छ, यसलाई यसरी भने पनि भइहाल्यो होइन। यसलाई ए अपन बीको रूपमा व्यक्त गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ होला होइन। ए अपन यो के हो? अन्त्य होइन, के भन्छ पुनः यसलाई चाहिँ हामी ए अपन बीको रूपमा व्यक्त गर्न सक्छौँ सक्दैन? सक्छौँ होइन। यसलाई यो के भन्ने? यो आनुपातिक सङ्ख्या हो होइन, आनुपातिक सङ्ख्या हो। किनकि यसलाई ए अपन बीको रूपमा, किनकि यसलाई ए अपन बी को रूपमा व्यक्त गर्न सकिन्छ नि। एउटा त यही भइहाल्यो, 169 upon 169 upon 1 भाग गर्दा यो ए भयो, यो बी भइहाल्यो, ए अपन बीको रूपमा व्यक्त गर्न सकिन्छ। अरू अरू सङ्ख्याले पनि भाग गर्दाखेरि 169 आउन सक्छ हैन। त्यसैले यो चाहिँ के हो, आनुपातिक सङ्ख्या हो भनेर यहाँनिर भने। ल मैले अब यो रिलेटेड प्रश्नहरू है, मैले भनिहालेँ अब प्रश्नहरू यो तल माथि यताउता गरेर राखेको हुन्छ, 2 नम्बर 3 नम्बर प्रश्नमा यिनीहरू आएको हुन्छ। मैले अब आनुपातिक र अनुपातिक रिलेटेड कस्ता क्वेसन आउँछन् पहिला यो सकाउँछु, त्यसपछि अर्कोतिर चाहिँ जान्छु है, ध्यान दिएर हेर्नु होला। हामीले अर्को टपिक भनेको के भन्छ, दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्नुपर्ने हुन्छ हैन। दशमलव सङ्ख्या जान्छ भिन्न, त्यो अहिले जाउँला। पहिला हेर्नुहोस् त यहाँनिर यसको समाधान है। यो आनुपातिक हो कि अनानुपातिक यति मात्रै छुट्यायो भने हामीले हेर्नुहोस् त, यहाँ 8848.86 यो कस्तो सङ्ख्या हो? आनुपातिक सङ्ख्या हो हैन, आनुपातिक सङ्ख्या हो। किन भन्दाखेरि अन्त्य हुने दशमलव सङ्ख्या हो र यसलाई ए पनि बीको रूपमा पनि व्यक्त गर्न सकिन्छ। कुरो बुझ्दै हुनुहुन्छ नि। हेर्नुहोस् त, यसपछि यो दशमलव पछि यसपछि अङ्कहरू छन् त छैनन्, भनेपछि त अन्त्य हुने दशमलव सङ्ख्या हो। के भन्ने, यो आनुपातिक सङ्ख्या हो। यति मात्रै कारण किन भनेर सोधेको छैन है, यति गरे भइहाल्यो। आनुपातिक अनुपातिक हामीलाई कारण, मैले कारण पनि भनिदिएँ होइन। यति लेखेँ एक नम्बर मिलिहाल्छ। उसले के चाहिँ चेक गर्न खोज्या भन्दाखेरि विद्यार्थीहरूले यो आनुपातिक र अनानुपातिक सङ्ख्याको बारेमा पढेका छन् कि छैनन् अर्थात् थाहा छ कि छैन भनेर चेक गर्न खोज्या हो। ल अर्को पनि क्वेसन सोधेको छ 2080 काठमाडौँमै, सङ्ख्या 2041587 आनुपातिक अनुपातिक कस्तो सङ्ख्या पहिचान गर्नुहोस् भनेको छ। यसको समाधान के हुने भयो हेर्नुहोस् त, आनुपातिक किन यसलाई यो पनि बीको रूपमा व्यक्त गर्न सकिन्छ। त्यसैले यो के भन्ने, यहाँ 2041587 कस्तो सङ्ख्या हो? आनुपातिकै हो, आनुपातिक सङ्ख्या हो। कारण सोधेको छैन, कारण सोधे पनि ए पनि बीको रूपमा व्यक्त गर्न सकिने हो, त्यसैले भन्न सक्थ्यौँ है। कुरो बुझ्दै हुनुहुन्छ। यसरी अब यस्ता प्रश्नहरू आइरहेको छन् है। ल यसरी मैले आनुपातिक र अनुपातिकमा कसरी के कस्ता प्रश्नहरू भनेर अब यो आएका छन्, अन्य अन्य पनि आएका हुन सक्छन्। मैले यहाँनिर कसरी आउँदाखेरि कसरी गर्ने त भन्ने केही प्रश्नहरू, केही किताबका केही यहाँ आएका प्रश्नहरूको छलफल गऱ्यौँ। अब यति नै हो टाइप, त्योभन्दा बढी टाइप हुँदैन र यसरी गर्नुभयो भने यहाँबाट आउने एक नम्बर चाहिँ हामी पाउन सक्छौँ है। अब अर्को चाहिँ यहाँनिर सिकौँ है। ल हेर्नुहोस् त, यो एकदमै लगभग लगभग यो प्रश्न चाहिँ इक्जाममा छुटेको हुँदैन है। यो दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्नु भने 2 नम्बरको आइरहन्छ, या त एउटा अङ्क दिएको हुन्छ, या त 2 अङ्क, या त 3 अङ्क, योभन्दा अरू केही हुँदैन। बुझ्नुभयो भएन? अब हेर्नुहोस् यिनीहरूलाई कसरी गर्ने समाधान क को है, क को समाधान हेर्नुहोस्। यहाँ भन्ने सबभन्दा पहिला त मानौ भन्नुपर्छ। के भन्नुपर्छ? मानौ एक्स बराबर यसलाई मान्ने 0.5 को बार, 0.5 को बार भनेको हेर्नुहोस् त एक्स बराबर 0.5 बार भन्नाले के हो? रिपिट भइरहेको यसरी हो कि होइन? अङ्कहरू रिपिट भइरहेका हुन् होइन। त्यसले मैले ओपन गरेर लेखेँ, यसलाई समीकरण 1 पनि भने। अब हेर्नुहोस् त यहाँ कतिवटा अङ्कहरू दोहोरिएका छन्, एउटा अङ्क मात्र रिपिट भइरहेको दोहोरिएका, यहाँ एउटा मात्र अङ्क दोहोरिएकाले, एउटा मात्र अङ्क दोहोरिएकाले के गर्ने? यसलाई एउटा मात्र अङ्क दोहोरिएकाले कतिले गुणन गर्ने? समीकरण दोहोरिएकाले समीकरण 1लाई है, कतिलाई? समीकरण 1लाई कतिले गुणन गर्ने? 10ले गुणन गर्ने। गुणन गर्दा ल यसलाई गुणन गर्दा कति भयो? 10x भयो। 10ले गुणन गर्दा यसलाई 10ले गुणन गर्दा हेर्नुहोस् त कति भयो? यो दशमलव एक स्थान उता जान्छ, 5.55। कुरो बुझ्दै हुनुहुन्छ नि? एक स्थान दशमलव चाहिँ एक स्थान उता सर्ने भयो।
कुरो बुझ्दै हुनुहुन्छ होला, कुरो बुझ्दै हुनुहुन्छ होला है। एक स्थान यता जाने भयो, यति त हो होइन। अब हेर्नुहोस् त, अब यसलाई समीकरण 2 मानौँ, समीकरण 2 मानौँ होइन। अब के गर्ने, समीकरण दुईबाट एकलाई घटाउँदा, समीकरण एकलाई घटाउँदा, समीकरण एकलाई घटाउँदा भन्ने अब हेर्नुहोस् है, घटाउँदा योबाट यो घटाउने, जस्तै 10x बाट x घटाउने, यता 5.55 डट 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 माइनस यो 0.555। अब हेर्नुहोस् यो सजिलो हुन्छ। के गर्ने यहाँनिर, अर 10x बाट x गर्दाखेरि कति भयो, 9x भयो। 9x equal to point पछिको त छ नि, पोइन्ट पछिको 5 5 5 5 5 5 5ले 5 5 गयो। अब पोइन्टभन्दा यताको गरौँ, 5बाट 0 गर्दाखेरि 5 नै हुन्छ, सजिलो छ। अब x बराबर 5 जस्ता जस्तै 9 चाहिँ यसरी डिभाइडमा जान्छ। अब x को मान राखौँ, एक्सको मान राखौँ है। एक्स कति छ, एक्सको मान त 0.5 को बार छ। 0.5 को बार भनेको दशमलवमा 5/9 रहेछ। यति गर्ने 2 नम्बर पाउने, बुझ्नुभयो होइन। अब यसमा अब अर्को ख को गर्दाखेरि जस्तै दुईटा गर्दाखेरि है, ख को हेर्नुहोस् त, दुईटा अङ्क रिपिट भयो भने मानौँ यही लेख्नु पर्यो, के लेख्नु पर्यो, 0.24 को बार लेख्नु पर्यो। यहाँनिर रिपिट हुँदाखेरि के हुने भयो, 24 24 हुँदै रिपिट हुँदै जाने भयो। समीकरण 1 मान्ने। यहाँ कतिवटा अङ्क दोहोरिएका छन्, यहाँ दुईवटा अङ्क होइन, कतिवटा, दुईवटा। अब दुईवटा अङ्क 24 भने एउटा दुईवटा, 24 24 मात्रै रिपिट भयो, दुईवटा अङ्क दोहोरिएकाले दुईवटा अङ्क हो यो, दुईवटा अङ्क दोहोरिएकाले समीकरण एकलाई अब एउटा गरे एउटा अङ्क दोहोरिएको भएको, एउटा अङ्क दोहोरिएको भए 10ले, दुईवटा अङ्क दोहोरिरहेछ भने 100ले गुणन गर्ने, तिनवटा भयो 1000ले गर्ने। अहिले गरौँ त्यसमा है, 100ले गुणन गर्दाखेरि कति भयो, 100 भयो होइन, 100 भयो, 100x भयो नि यहाँनिर 100 1 0 है। अब यहाँनिर गुणन गर्दाखेरि कति भयो भन्नुहोस्, एउटा अघि एक स्थान उता गइरहेछ, अब दुई स्थान उता जाने भयो। यहाँनिर हेर्नुहोस् त 24 24.24 यस्तो। समीकरण एकबाट समीकरण घटाउनै पर्छ, 100बाट कति घटाउने, 100बाट एक्स घटाउने। यहाँ चाहिँ के गर्ने भन्नुहोस् त, यहाँ चाहिँ के गर्ने, यी 24.24 डट डट डटबाट घटाउने के, यसलाई 0.2424 घटाउने। अब दशमलव पछिको 0.242424 गइहाल्यो, यतापट्टि के मात्रै बच्यो 24, 24बाट यहाँ 0 घटाउँदा 24 नै भयो। कति भयो, 24 नै भयो। अनि 24 होइन, यो के भयो, यता एकैछिन है, यता चेन्ज गरौँ। पहिला 100बाट 100xबाट 1x गर्दा 99x आयो, 99x equal to अब 24बाट त्यो भइहाल्यो 0.4 पोइन्ट पछिको यो 24 24 0 भइहाल्यो घट्दाखेरि, 24बाट 0 गर्दा 24 नै भयो। अब x equal to के हुने भयो, 24, यो चाहिँ डिभाइडमा ल्याउँदा 99 भयो, हो कि होइन। एक्सको मान कति छ हाम्रो, 0.24 को बार, 0.24 को बार इक्वल टु 24 अपन 99। बुझिराख्नु भएको छ। एउटा अङ्क दुईटा अङ्क दोहोरिएको भए यसरी गर्ने। अब त्यसपछि के गर्ने हेर्नु होला है। गमा गर्नका लागि गको के छ मानौ भन्नै पर्यो है, 0.132, 132 को बार छ होइन, 132 को बार छ। अब के गर्ने, 0.132 132 गर्दै जाने है, यसरी गर्दै जाने। अब कति अङ्क, दुई होइन, अब त कति अङ्क दोहोरिरहेको छ यहाँनिर, 3, 1 2 3, तिनवटा अङ्क दोहोरिएकाले समीकरण एकलाई अब कतिले गुणन गर्ने, थाउजन्डले। अब हजारले गुणन गर्दा यहाँ पनि हजार हुने भयो, यहाँ हजारले गुणन गर्दा यहाँ कति स्थान उता जाने भयो, 3 स्थान, 1 2 3 यहाँनिर जाने भयो, 1 3 2 पछि अब दशमलव, यो दशमलव 3 स्थान उता गयो है, 1 3 2 डट डट हुने है। समीकरण दुईबाट एकलाई घटाउने, अब यहाँ हजारबाट घटाउनु पर्यो है। अब यहाँ घटाउँदाखेरि के हुने भयो हेर्नुहोस् त, योबाट यो घटाउने त हो होइन, 132.132 Dot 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 minus 0.0 point कति, ए 12 होइन, यहाँ 12 होइन, 12 होइन, 132 132 132 132 यो हुँदै जाने भयो है। कुरो बुझ्दै हुन्छ। यहाँ पनि हेर्नु होला है, यहाँ के हुन्छ, 1000 एक्सबाट एउटा एक्स गर्दा 999 एक्स आयो इक्वल टु दशमलव पछि 132 छ, यहाँ पनि 132 132 छ, घटेर 0 भइहाल्यो, घटाउने हो। 132बाट 0 घटाउँदा 132 नै भयो। अब एक्स इक्वल टु कति हुने भयो, उतापट्टि 132 132 छँदैछ, यहाँ 999 979 छँदैछ। अब हेर्नुहोस् त एक्सको मान कति हो, 0.132 को बार हो, इक्वल टु यता 132 अपन 999। यसरी भिन्नलाई दशमलवमा यसरी के भन्छ, दशमलवलाई भिन्नमा रूपान्तरण गर्न सकिँदैछ होइन। यसरी आउँछ इक्जाममा, यस्तै क्वेसनहरू आउँछन् है, फरक आउँदैन। कहिलेकाहीँ चाहिँ एउटा फरक क्वेसन चाहिँ यहाँनिर के गरौँ भन्दाखेरि जस्तै 1.57 हुनसक्छ, गएपछि मैले घ गरेँ 1.57। अब के गर्ने, घमा, घको समाधानमा एक्स बराबर त्यही मान्नु परिहाल्यो होइन, एक्स बराबर त्यही मान्ने, के मान्ने 1.57 को बार केही गर्नै पर्दैन होइन, 1.57 कति 57 57 हुँदै जाने भयो। कतिवटा अङ्क दोहोरिरहेछ यहाँनिर, दुईवटा अङ्क दोहोरिरहेछ, दुईवटा अङ्क दोहोरिरहेछ, दुईवटा अङ्क दोहोरिए कतिले गुणन गर्ने, 100ले गुणन गर्ने होइन। 100ले गुणन गर्दा यहाँनिर कति भयो, 100 एक्स भयो। यहाँनिर चाहिँ कति हुने भयो भन्नुहोस् त, यहाँनिर चाहिँ दुई स्थान उता जाने भयो 157 पोइन्ट, होइन यो दशमलव यहाँनिर गयो नि, दुई स्थान यता गयो, दुई स्थान, त्यसपछि के छ 57 57 अरू हुँदै जान्छ। अब यो घटाउनु पर्यो है, घटाउँदाखेरि कतिबाट कति घटाउने, योबाट यो 100 एक्स माइनस एक्स हुने भयो र बाँकी कुन घटाउने भन्नुहोस् त, यो घटाउने 157.57बाट घटाउने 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 माइनस गरेर यो घटाउने 1.57 57 गर्दै अरू जाने। अब के गर्ने भन्नुहोस् त, अब चाहिँ के गर्ने भन्दाखेरि 100बाट एउटा एक्स गरेर 99 एक्स आयो इक्वल टु, अब पछि यो पोइन्ट पछिका 57 57 57 घटेर 0 भयो, यहाँ पनि छन् यहाँ पनि छन्, तर यहाँ 157बाट 1 घट्दाखेरि 100 कति भयो त, 56 भयो। X equal to 156 upon यो 99। एक्सको मान कति छ, एक्सको मान भन्नुहोस् त, एक्सको मान 1.57 को बारलाई 156 अपन 99 यसरी लेख्न सकिने रहेछ भनेर हामीहरूले यहाँनिर बुझ्नुपर्ने हुन्छ है। कुरो बुझ्दै हुनुहुन्छ होला। यसरी चाहिँ हामीहरूले यसलाई गर्नुपर्ने हुन्छ है। अब यसमा मैले यो यति बाहेक इक्जाममा प्रश्न आएको देखेको छैन मैले, र यहीँबाट आउँछ। यस्तै आउँछ। नम्बरहरू त चेन्ज हुनसक्छ नि, यहाँ मैले 24 लेखेको छ त 24 हुन्छ भन्ने छैन, 3.37 हुनसक्छ, कति हुनु कति हुनु, 3.0.28 हुनसक्छ, 0.5 0.6 0 यहाँ 13 जे पनि हुनसक्छ कि यहाँ, तर तरिका यही हो, एउटा अङ्क दुईवटा अङ्क तिनवटा अङ्क दोहोरिएको र कहिलेकाहीँ यस्तो भए यसरी गर्ने मैले भनिसकेँ। अब योभन्दा बाहेक अरू प्रश्न आउँदैनन्। अब हेरौँ केही प्रश्न त। ल यही हेर्नुहोस् त, यो अहिले म यहीँनिर राखिरहेको छु। ललितपुर 2081 मा एउटा प्रश्न आएको छ, 1.24 को बार होइन, एउटा प्रश्न भनौँ न, 1.24 को बारलाई केमा भिन्नमा रूपान्तरण गर्नुहोस्, भिन्नमा रूपान्तरण गर्नु। यो एउटा क्वेसन लगभग लगभग आएर हुन्छ है, लगभग लगभग, अब कुनै बेला नआउनु पनि सक्छ, यताउता मिलाउने त हो होइन, मिलाउँदाखेरि चाहिँ अङ्क बारहरू नआउनु सक्छ, नत्र लगभग आइरहन्छ है। यसलाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेर आएको छ। अहिले भर्खर गरे जस्तै त भयो, 1 पोइन्ट मैले भनिहालेँ नि, 1.57 छ अब यहाँ है, 24 को ठाउँमा 57 को ठाउँमा कति आउने हो, 24। यसको समाधान है, समाधान एकको समाधान 24 हुने भयो। 57लाई हटाएर के हुने भयो, 24 24 24 24। अरू के छ त्यो छैन, दुईवटा अङ्कले दुईवटा अङ्कले दुईवटा अङ्कले 1 पोइन्ट कति हुने भयो भन्नुहोस् त, यो दुईटा अङ्कमा जाँदाखेरि 124.24 हुने भयो, हो कि होइन? यही भइहाल्यो होइन। अब यहाँ के हुने भयो? 124.24, त्यसपछि डट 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 माइनस माथिको 1.2424 घट्दाखेरि यता 99 हुने भयो। यहाँ चाहिँ कति हुने भयो घटेर भन्नुहोस् त? यहाँनिर घट्ने भयो नि त। यहाँनिर घट्दाखेरि के हुने भयो? यहाँनिर घट्दाखेरि कति हुने भयो? 0.2424 गइहाल्यो। 124बाट एक घट्दा एक सय कति? 23, 123, यता पनि 123, यहाँ 1.24को बार 123। कुरो बुझ्नुभयो भएन? सजिलो छ, सजिलो छ है। यसरी गर्न सकिन्छ है। अहिले भर्खर गरेको हामीले 0.24को बार यो भक्तपुरमा आएको छ है, 0.24को बार। अब यसरी आइरहेको हुन्छ। अब मैले यता गराएँ, अरू पनि हेरौँ कस्तो कस्तो आएको छ। 1.24को बार भक्तपुरमा आएको रहेछ। त्यसपछि 2081 होइन, यो आएको छ है, गर्नु होला। यो मैले भनिहालेँ, भर्खर गरेँ हो 0.24को बार केमा मैले भक्तपुरमा आएको भने अर्को आएको छ, भक्तपुर पछि अर्को आएको छ यहाँ बुटवल 2081मा आएको छ 0.34को बार गर्नु होला है। त्यसपछि अर्को हेरौँ, अर्को पनि आएको हुनसक्छ, हेर्दै जाउँ न होइन। अब यस्तै प्रश्नहरू आइरहेको हुन्छन् यसमा, अन्य त्यस्ता अप्ठ्यारा प्रश्नहरू चाहिँ आउँदैनन् है। अर्को पोखरामा पनि आएको छ कि जस्तो लाग्छ, हेरौँ है कि छैन। यता राखेको छ कि हेरौँ है, हेर्दै जाउँ। अब हेर्दै जानु होला, यस्तै यस्तै प्रश्नहरू आउँछ। ए यो उसमा आएको छ 0.25, यो चाहिँ धनगढीमा 0.0, यो धनगढीमा आएको 0.25 है, 25, 25को बार, 25को बार। अब आन्सरहरू आइरहन्छ। यसको आन्सर के होला? 24/99 आउँछ। यसको आन्सर कति आउँछ? 34/99, त्यहाँ बुकमा अलग भए पनि यहाँ कति आउँछ? 25/99। यिनीहरू गर्दै जानु होला है। अब भनिहालेँ मैले, यस्तै प्रश्नहरू आउने भने जति मैले यहाँनिर गराएँ त्यति इक्जाम गर्नुभयो भने इक्जाममा प्रश्न गर्न सक्नुहुन्छ है। ल ल, अब यो वैज्ञानिक सङ्केतमा हामीहरूले दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा कसरी परिवर्तन गर्ने पहिला यो जान्नुपर्छ। इक्जाममा आयो यस्ता सङ्ख्याहरू दिएका हुन्छन् र यी सङ्ख्याहरूलाई अब वैज्ञानिक सङ्केतमा देखाऊ भन्ने हुन्छ होइन। क को समाधान हेर्नुहोस् त, वैज्ञानिक सङ्केतमा यहाँ भन्ने 3400। अब यसो गर्दाखेरि दशमलवलाई यता ल्याउने हो, यता सार्ने है, बायाँतिर सार्ने 3.4। यसपछि केही शून्य, दुईटा शून्य हुने, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, कुरो बुझ्दै हुनुहुन्छ नि, नलेखे पनि हुन्छ। अब नलेख्ने चलन छ, नलेख्ने। इन्टु 10को घात कति स्थान यता सार्नुभयो, बायाँतिर सार्नु भएको छ है, बायाँतिर सार्नु भएको छ भने 10को घातमा जति यता सार्नु भएको छ त्यति चाहिँ लेख्नुपर्छ। कति स्थान हेर्नुहोस् त, 1 2 3टा स्थान, 3 स्थान सारे है कि होइन दशमलवलाई 3, यसो चाहिँ सार्नु भयो है। 10को घातमा प्लस चिन्ह हुन्छ, यो चाहिँ बायाँ सार्दाखेरि, 10को घातमा माइनस चिन्ह हुन्छ दायाँ सार्दाखेरि, बायाँ सार्दा प्लस दायाँ सार्दा माइनस। यहाँ 3को घात माइनस 3 लेखेको छौँ त छैन, प्लस 3, किन भन्दाखेरि दायाँतिर सार्नु। त्यस्तै खमा हेर्नुहोस् त, 1 नम्बर मिल्यो है यति गर्दाखेरि। खको समाधान यहाँ भन्ने, यहाँ भन्ने हेर्नुहोस् अब है। अब यहाँनिर कति दिएको छ? 0.0000, चारवटा 0 2 3। अब हेर्नुहोस् त, आज दशमलव उता सार्ने हो, दुईवटा अङ्कको बिचमा ल्याउने त हो होइन। कति स्थान? 1 2 3 4 5, 2.3 हुँदाखेरि 10को घात चाहिँ कति हुने भयो? अब बायाँ सारेका छौँ भने माइनस 5, 5 स्थान सारे हुन्छ होइन हामीले, 1 2 3 4 5 बायाँ सारेको छ भने माइनस हुन्छ, यति चाहिँ जान्नुपर्छ है। गको समाधानमा है, गको समाधानमा हामीले के गर्ने यहाँ भन्दाखेरि, यहाँ भन्ने यहाँ भन्ने कति छ? 7 0 0, कतिवटा जिरो? 2 4 6वटा जिरो, 2 4 6वटा जिरो। अब हेर्नुहोस् त दशमलव 7 1 2 दशमलव यहाँ छ भनेर बुझ्ने है, दिएको छ भने दिएको छ, न त यहाँ त दशमलव यहाँ भएछ भनेर बुझ्ने हो। 1 2 3 4 5 6, 6 स्थान यता आयो भने 7.0 होइन, यहाँनिर आयो भने इन्टु 10को घात यता आयो त 6 प्लस 6 नै हुने भयो। त्यस्तै घमा के छ हेर्नुहोस् त, घमा के छ? 7, समाधान गरौँ, पहिले समाधान लेखौँ। समाधान भन्ने यहाँ भन्ने कति गर्ने? 7 4 1 7 1 पोइन्ट। अब दशमलवलाई हेर्नुहोस् त कति स्थान? 1 2 3 4, 7.4 है, यहाँनिर सारेछ है, 4 1 7 1 7, कति स्थान हेर्नुहोस् त? 1 2 3 4, 10को घात कति हुने भयो? यतै नै सारेको छ भने 4 प्लस 4 नै हुने। यसरी चाहिँ हामीहरूले गर्नुपर्छ। यस्ता प्रश्न इक्जाममा आइरहेको छन्, एक एक नम्बरको यस्ता प्रश्न आउँछन्, अहिले कसरी आइरहेको छन् त्यो अगाडि छलफल गरौँला। यति जान्नु पर्यो। अब मोस्टली आउने भनेको यहीँबाट हो र कहिलेकाहीँ वैज्ञानिक सङ्केतमा दिएका सङ्ख्याहरूलाई अब दशमलवमा रूपान्तरण गर्नु पर्यो भने के गर्ने त, त्यो पनि जानिराखौँ है। ल अब यसमा हेर्नुहोस् त, वैज्ञानिक सङ्केतलाई दशमलव सङ्ख्यामा रूपान्तरण कम आउँछ इक्जाममा, तर पनि हामीले जान्नु त पर्यो होइन, इक्जाममा नआउने भन्ने त हुँदैन नि, आउन सक्छ, आउन सक्छ। हेर्नुहोस् त अब वैज्ञानिक सङ्केतमा दिएको छ, अब दशमलवमा ल्याउने हो है यसलाई। 10को घात 4 के भने यो कतिवटा शून्य थप भने 10को यसको पछाडि है 10को घातमा प्लस चिन्ह छ भने उतापट्टि यता दायाँतिर चाहिँ हामीले थप्ने हो है। 2.30 इन्टु 10, 1 2 3 4वटा शून्य 10को घात 4 भनेको। अब गुणन गरिदिउँ, 2 3 एउटा यो जिरो एउटा छ, त्यसपछि कतिवटा 4वटा जिरो, 1 2 3 4। अब दशमलव कति स्थान? 10को घात 4 हो, 4 शून्य थप्यो भने 4 स्थान उता, यहाँनिर त्यो दशमलव हो कि नि, यहाँनिर अब यहाँ 1 2 3 4 यहाँनिर है, यहाँनिर 0.00 होइन। अब हेर्नुहोस् त 2 3 0 0 0 यो त हुने नै भयो, पोइन्ट पछिको दशमलवको केही अस्तित्वै हुँदैन होइन, त्यसैले यहाँनिर नलेख्दा पनि हुन्छ यतिले होइन। अब यस्तो आयो इक्जाममा, यस्तो आयो, कस्तो आयो, कस्तो आयो हेर्नुहोस् त, 1.90901 इन्टु 10को घात माइनस 7 आयो भने यो माइनस 7ले चाहिँ यतापट्टि जिरो थप भन्छ है, कतापट्टि जिरो थप्ने, यतापट्टि कतिवटा जिरो? 7, 1 2 3 4 5 6 7वटा जिरो थप्ने, त्यसको के छँदैछ? 1901 छँदैछ नि, छँदैछ कि छैन? यो छँदैछ 1901। अब दशमलव यहाँनिर थियो, अब हामीले 7 स्थान यता सार्ने हो, यहाँनिर भएको दशमलवलाई 1 2 3 4 5 6 7 यहाँनिर आयो, 10, हेर्नुहोस् त 0 दशमलव यहाँनिर आयो, 7 स्थान यता सार्ने, यति चाहिँ जान्नु पर्यो है, यति जान्ने यसमा। अब हेर्नुहोस् त यसलाई हामीले यसरी क्वेसन आएको हुन्छ। काठमाडौँ 2081 मा प्रश्न राखेको, सगरमाथाको उचाइलाई सेन्टिमिटरमा रूपान्तर गरी वैज्ञानिक सङ्केतमा लेख्नु। सगरमाथाको उचाइ दिएको पनि छ है त्यहाँ प्रश्नमा, 8848, 8848.86 दिएको छ। यसलाई सेन्टिमिटरमा ल्याउनका लागि 8848.86 गुणा 100ले गुणन गर्ने है। 100ले गुणन गर्दाखेरि के भयो? 100ले गुणन गर्दा दुई स्थान उता गयो, 8848.86 हेर्नुहोस् दुई स्थान उता गयो गयो नि दशमलव सेन्टिमिटरमा आयो, 100ले गुणन गर्दा दुई स्थान उता जाने त हो। त्यसपछि हामीलाई के भनेको छ, वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् त दशमलवलाई यता ल्याउने, यता ल्याउने, 8 पोइन्ट कति स्थान 8 यहाँ ल्याएँ दशमलवलाई, यहाँ 1 2 3 4 5 स्थान यता ल्याएँ। हेर्नुहोस् त 1 2 3 4 5 कतै यता छ भने बुझ्ने, 1 2 3 4 5, 5 स्थान यता ल्याएको छु है, इन्टु 10को घात यता ल्याए त प्लसै हुन्छ, 10को घात 5। यो चाहिँ वैज्ञानिक सङ्केतमा भयो है, कुरो बुझ्दै हुनुहुन्छ होला, यसरी चाहिँ बुझ्ने है। ल हेर्नुहोस् त यो ललितपुर 2081 मा यस्तो प्रश्न आएको छ, यसको समाधान कसरी होला? यो पनि सजिलो छ। एक नम्बरको प्रश्न है यो, एक नम्बरको, यो पनि एक नम्बरको, एक नम्बरको आउँछ है।
3 यहाँ समाधान यहाँ भन्ने 3 5 0 0 0 0 चारवटा 0। अब हेर्नुहोस् 3.5, हेर्नुहोस् कति स्थान यता ल्याए, 1 2 3 4 5, त्यसरी 10को घात 5, 5 स्थान यता ल्यायो, 1 2 3 4 5, यसपछि शून्य लेख्दा पनि हुन्छ है। यति लेख्ने 1 नम्बर पाउँ। यस्ता प्रश्नहरू आइरहेको छन् है। ल हेर्नुहोस् त, भक्तपुरले यस्तो क्वेसन राखेको छ, यस्तो पनि आउँछ, मैले अघि भनिसकेँ। वैज्ञानिक सङ्केतमा भएको सङ्ख्या के छ हेर्नुहोस् त, 3.45 इन्टु 10को घात कति छ, 4लाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस् भनेको छ। यहाँ भन्ने 3.45 इन्टु 10को घात 4 हो कि होइन। यसलाई गर्दाखेरि गुणन गर्ने 3.45 इन्टु 1 2 3 4वटा शून्य, चारवटा शून्य भनेको हेर्नुहोस् 3 4 5 1 2 3 चारवटा शून्य, 1 2 3 चारवटा शून्य। अब कति स्थान, 4 स्थान यहाँ छ, 1 2 3 4 स्थान यहाँनिर दशमलव, त्यसपछिका शून्यहरूलाई नलेख्दा पनि हुन्छ, त्यसपछिका शून्यहरू 1 2 3 4 स्थान, त्यसपछि शून्यहरू नलेख्ने, यति चाहिँ यसको आन्सर हुन्छ। माइनसवाला पनि भर्खर सिकाएको छु मैले, माइनस पनि आउन सक्छ है, 10को घातमा माइनस भएपछि। ल अन्य प्रश्न हेर्दै गर्नु होला, टेन सिटहरू तिमीहरूसित हुन्छ नै होइन। मैले यहाँनिर वैज्ञानिक सङ्केतबाट आउने खालका पोसिबल प्रश्नहरू यस्ता यस्ता आउँछन्, यो यो टाइपको आउँछ भन्ने सिकाउने हो, यो टाइप बाहेक अरू टाइप आउँदै आउँदै, ठिक छ, जति छ यति सिक्नुहोस् भयो होइन। अब कहिलेकाहीँ अब सरल गर्ने होइन, जोड्ने घटाउने होइन, गुणन भाग यस्ता खालका पनि प्रश्नहरू आउन सक्छन्। ल पहिला यहाँ जोडको एउटा प्रश्न गरौँ, त्यसपछि घटाउको पनि एउटा प्रश्न गरौँला। जोडको प्रश्न हेर्नुहोस् त के छ, वैज्ञानिक सङ्केतमा रहेका सङ्ख्याहरूको जोड र घटाउ। पहिला जोड सिकौँ, त्यसपछि घटाउ, गुणन भाग सबै सिक्नुपर्छ। यस्तो पनि इक्जाममा आउन सक्छ नि त। कति छ, 1.2 इन्टु 10को घात 5। सबभन्दा पहिला कुरा त के जान्नु पर्यो भन्दाखेरि दशमलवको वैज्ञानिक सङ्ख्याको जोड र घटाउ गर्दा 10को घात सेम हुनुपर्छ। 10को घात सेम छ त? छैन। 10को घात 5 छ, यहाँ 10को घात 6 छ। भनेपछि सबभन्दा पहिला त 10को घात सेम बनाउँ होइन। 10को घात सेम बनाउनका लागि हेर्नुहोस् त, हेर्नुहोस् है, 10को घात यता आयो भने जोडिन्छ, 10को घात उता गयो भने घटाइन्छ, बुझ्नुभयो है? बायाँ आयो भने जोडिन्छ। अब 10को घात एउटा बायाँ यहाँ छ नि, एक यता ल्याउँदा 0.12 भयो है, यो यहाँनिर 0 थप्न त पाइयो। इन्टु 10को घात कति गर्ने, यता ल्याएछ भने जोडिने हो, कति स्थान यता ल्यायो, एक स्थान, एक स्थान यता ल्यायो भने 10को घात 6 भने 5 थियो, यति गर्ने यहाँनिर प्लस 5.35 इन्टु 10को घात यहाँ 6 छँदैछ। किन यस्तो गरेको कुरा त बुझ्नुभयो होला, किन 10को घात यहाँ पनि छ यहाँ पनि छ, 6 6 बनाउनुको लागि, बुझ्नुभयो। अब हेर्नुहोस् त, दुइटैमा 10को घात 6 चाहिँ के आयो, साझा आयो। यहाँनिर के बच्यो, 0.12 बच्यो, प्लस यहाँनिर कति बच्यो, 5.35। 10को घात 6 यहाँ पनि छ, यहाँ साझा आयो, यहाँनिर बचेको प्लस यहाँनिर बचेको लेख्यो। अब जोड्ने है, जोड्दाखेरि ध्यान दिने है, 5.35मा जोड्ने हो 0.12, पोइन्ट बसेको उतै लेख्नुपर्छ। 5 2 7, 3 1 4, 5को 5, 5.47 भयो, गुणा 10को घात 6 त छँदैछ, 10को घात 6 है। यो कुरो बुझ्दै हुनुहुन्छ होला। यसरी चाहिँ यो जोड चाहिँ जान्नुपर्छ है, घटाउने कसरी, घटाउनु पनि त्यही हो सेम। ल अब यसलाई कसरी गर्ने त है, यो घटाउँछ, घटाउ पनि त्यही हो भनेको छु मैले है। यहाँ भन्ने 8.41 इन्टु 10को घात माइनस 5 एउटा छ, माइनस 7.00 इन्टु 10को घात माइनस 6 छ। अब यहाँ माइनस 5 बनाउनु पऱ्यो या त माइनस 6 बनाउनु पऱ्यो। अब यहाँ माइनस 5 बनाउने, यता जस्ता त्यस्तै 8.4 इन्टु 10को घात माइनस 5, 10को घात सेम हुनुपर्छ। एक स्थान हेर्नुहोस् त, 10को घात 6 बनाउने, उता लगे त माइनस 6 छ, अझ माइनस भयो त माइनस माइनस त जोडिन्छ, माइनस 7 हुन्छ। तर यता ल्यायो भनेपछि घात घटाउ, माइनस 6 प्लस 1 इक्वल टु माइनस 5 भएको भएन। एक स्थान यता ल्याउने, एक स्थान यता ल्याउने भनेको दशमलवलाई 0.7, यो 0 0 नलेखे पनि हुन्छ है, यो 0 0 नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ, केही फरक त परेन। इन्टु 10को घात कति, अब माइनस 5, किन घट्यो नि, मैले कारण दिएँ। यता ल्याउँदा जोडिन्छ, प्लस 1 हुने हो, घटाउँदाखेरि माइनस 6 प्लस 1 माइनस 5 हुन्छ। अब 10को घात दुइटैमा कति आयो, माइनस 5 आयो। यहाँ 8.4 माइनस यहाँ 0.700 छ है। अब घटाउने 8.4बाट पोइन्ट है, यो पोइन्टभन्दा यता के छ, 0 छ, यता के छ, 700 रहेछ है, 7 0 0 छ, नलेखे पनि हुन्छ भनेको छु मैले, 0 0, यहाँ पनि 0 0 0 0 हुन्छ, यो 0 0 नलेखे पनि त हुन्छ, के फरक पर्छ, पर्दैन। अब यहाँबाट घटाउने 14बाट 7, 4बाट 7 त घट्दैन, यहाँबाट एउटा सापट लग्ने कति भयो यहाँ 14बाट 7 घटाउनु 7 दशमलवको दशमलव, यहाँ कति बच्यो 7, 7.7 भयो है। यसमा के भयो 7.7 भयो। एकैछिन हेरौँ त, ल यहाँनिर 41 रहेछ है, यहाँनिर अलिकति मिस्टेक भयो, 41 41 लेखौँ, 41 भयो। यहाँनिर 0 लेखौँ न, यो 0 दुईवटा 0 थियो, 1बाट 1 1 भयो, यहाँ चाहिँ ठिकै छ 7, अब अरू त ठिक छ, यहाँनिर 7.71 हुने, 10को घात छ। अब हेर्नुहोस् त 7.71 इन्टु 10को घात माइनस यति चाहिँ यसको आन्सर हुने भयो होइन। यसरी आएपछि यो पनि हामीले जानिराख्ने है। ल अब यहाँ गुणन भाग पनि जान्नु पर्यो होइन, गुणन पहिला गुणन सिकौँ, है। यहाँ भन्ने गुणन सिकेपछि हेर्नुहोस् त 6.0, त्यसपछि भाग पनि सिकौँला, इन्टु 10को, यसमा हामीले घाताङ्कहरूको केही मतलब हुँदैन, यहाँ 10को घात जेसुकै होस् मतलबै भयो होइन। अब हेर्नुहोस् त यसले यसलाई गुणन गर्ने 6, यो 0.0 नलेखे पनि हुन्छ, 6 इन्टु 1.5 इन्टु 10को घात, हेर्नुहोस् त आधार समान भयो, हामीले पढेका छौँ नि एक्सको पावर एम इन्टु एक्सको पावर एन, घाताङ्कमा पढिसक्नु भएको होला है। एक्सको पावर एम प्लस एन हुन्छ, आधार समान मैले दुईवटा आधार उही रहन्छ र घाताङ्कहरू त आपसमा जोडिन्छ, जोडेको छ। हेर्नुहोस् त आधार 10 10 10 लेख्यौँ, घाताङ्क यहाँ 3 छ, प्लस यहाँ जोड्ने हो भने प्लस भनेपछि यहाँ अर्को घाताङ्क कति छ माइनस 2। कुरो बुझ्दै हुनुहुन्छ। अब 15 छक्का 90 भयो, 90 भन्दा 90 भयो, एक स्थान दशमलव पनि छ, हेर्नुहोस् त यहाँ 0, यो दशमलवको गुणन गर्दा त आउँछ, इन्टु दशमलव घात हेर्नुहोस् त 3 प्लस माइनस माइनस हुन्छ, प्लस इन्टु माइनस माइनस हुन्छ, 9.0 इन्टु 10को घात कति भयो, 3बाट 2 घट्दा 1, 1 नलेखे पनि हुन्छ, 1 नलेखे पनि लेखौँ, 1 लेखौँ है, लेखौँ न, यति चाहिँ यसको आन्सर हुन्छ है। कुरो बुझ्दै हुनुहुन्छ। अब हामीले यहाँनिर एउटा भागको पनि सिकौँ होइन, भाग पनि जानिराखौँ होइन, भागको पनि यहाँनिर जानिराखौँ। भागमा कुन छ ल, 1 पोइन्ट एउटा यहाँनिर छ 1.20 इन्टु 10को घात 8, हेर्नुहोस् त 1.20 इन्टु 10को घात माइनस 8 अपन 1.20 इन्टु 10को घात 8 अपन 3.0 इन्टु 10को घात माइनस 3, 3.0 इन्टु 10को घात माइनस 3। अब यसको समाधान पनि गरौँ। यसको समाधान साउन्ड गएको छ, अलिकति पछाडिको गएको भए पनि बुझ्नु होला। समाधान भन्ने यहाँ भन्ने होइन, यहाँ भनेर के लेख्ने, यही लेख्ने 1.1 इन्टु 10को घात 3 प्लस 2.3 इन्टु 10को घात 3 अपन 1.7 इन्टु 10को घात माइनस 6। यस्तो छ भने हेर्नुहोस् आधार घाताङ्क 10को घात 3 10को घात 3 जोडिन्छन् आप, 10को घातमा 3 साझा आयो, 1.1 प्लस 2.3 यसो गर्ने, अपन तल के छँदैछ 1.7 इन्टु 10को घात 6 छँदैछ, जोडौँ, 2मा 1 जोड्दा 3, 2मा 3मा 1 जोड्दा 4, 2मा 1 जोड्दा 3 अपन 1.2, 1.7 तल छँदैछ, 10को घात 3 माथि छँदैछ, 10को घात माइनस 6 तल छँदैछ। 17को भाग यसमा कतिपल्ट जान्छ? 2पल्ट, 2 गुणा 10को घात माइनस, हेरौँ है, 10को घात चाहिँ माथिको घाताङ्क जस्ता त्यस्तै तल घाताङ्क माथि गएर यसरी जोडिने त हो होइन, इक्वल टु 2 इन्टु 10को घात 6 3 9, 2 गुणा 10को घात 9 चाहिँ आउँछ है। यसको आन्सर 2 गुणा 10को घात 9 आउँछ। त्यसपछि यता चाहिँ समाधान गर्दाखेरि है, यताको समाधानमा हेरौँ, यताको समाधानमा यहाँ भन्ने 9.8 इन्टु 10को घात 8 माइनस 4.9 इन्टु 4.9 इन्टु 10को घात 8 अपन 7.0 इन्टु 10को घात 7 छ, हो कि होइन? 7 छ। के गर्ने? 10को घात समान छ यहाँ, 10को घात समान भएपछि त 10को घात 8 साझा आयो, यहाँ 9.8 बच्यो, माइनस यहाँनिर 4.9 छ, 4 पोइन्ट है यो, अपन 7.0 इन्टु 10को घात कति छ? 7 छ। अब हेरौँ, घटाउँ है, यता 9.8बाट 4.9 घटाउने हो, घटाउँ त यहाँ घटेन, यहाँ 18, 18बाट 9 गर्दा 9, यहाँ चाहिँ 7 बच्यो, 7बाट 4 गर्दा 3, 3.9 होइन, 3 पोइन्ट होइन 8, 8बाट 4 गर्दा 4, 4.9, 4.9 इन्टु 10को घात 8 छँदैछ, तल चाहिँ 7.0 इन्टु 10को घात 7। अब 7को भाग 49मा दिने हो होइन, कतिपल्ट जान्छ? हाम्रो एउटा पोइन्ट थप्ने 0.7 757 भन्दा इन्टु 10को घात, यो चाहिँ माथि जाँदाखेरि कति भयो भन्नुहोस् त? 8, यो चाहिँ जाँदा तलको घात घटाइन्छ, 0.7 इन्टु 10को घात 1। यस्तो लेख्न पाइयो होइन, यस्तो लेख्न त पाइन्छ, कुरो बुझ्दै हुनुहुन्छ होला होइन, यसलाई यस्तो लेख्न पाइन्छ है। 3को ख। अब यसलाई यसरी पनि लेख्या छ उसले आन्सर लेख्न चाहिँ 7 इन्टु 10को घात 0 गर्न पायो नि। दशमलव यता गर्दाखेरि दशमलव एक स्थान उता गरेको, उता गर्दाखेरि बायाँ गर्दाखेरि 10को घात घट्छ, एकबाट एक गर्दा 0 भयो। यसरी पनि लेख्छ, यसरी लेखे पनि भयो होइन। यसरी सरल गर भनेर पनि इक्जाममा आउन सक्छ है। कुरो बुझ्दै हुनुहुन्छ होला। यसरी चाहिँ हामीले यसरी पनि आउँछ है, सरल गर भनेर इक्जाममा आउन सक्छ, हेर्नु होला। यसरी चाहिँ हामीले यहाँ रहेका प्रश्नहरूलाई चाहिँ गऱ्यौँ। यसरी गर्नुभयो भने इक्जाममा यहाँबाट आएका प्रश्नहरू गर्न सक्नुहुन्छ भन्ने मैले यहाँनिर आशा लिएको छु। यति गर्छौँ, हस्, धन्यवाद।